Hello everyone, welcome to Everest Online Academy. यो भिडियोमा हामी अपोजिट वर्ड एन्टोनियम पढ्दैछौँ। हामी चाहिँ यो बेसिक इङ्ग्लिसको सिरिजमा छौँ। यो चाहिँ हाम्रो पार्ट 2 है। हामीले अगाडि अलिक सिम्पल फर्ममा हामीले यो अपोजिट वर्ड गरेका छौँ। Okay, let's get started. So the first word is artificial भनेर छ हैन। आर्टिफिसियल भनेको कृत्रिम भनेर भयो। अब प्राकृतिक हैन, प्रकृतिको कुरा भयो, नेचुरल भनेर भयो। अराइभ भनेको आउनु, डिपार्ट भनेको जानु। तपाईँले चाहिँ एयरपोर्टहरूमा चाहिँ एराइभल, डिपार्चर भनेर देख्नु भएको छ नि, ठ्याक्कै त्यही नै हो है त। नेक्स्ट आर्ग्यु। सो आर्ग्युको के चाहिँ हुन्छ? एग्री, सहमति, असहमति भनेर भनेको भयो। अल सबै, अब नन भनेर भन्नु पर्यो, none. Next word is immature भनेर छ। सो एमेच्योर भनेको के छ हो त? सो एमेच्योर भनेको जसलाई आउँदैन, हु is beginner भनेर भनेको हो। यसको चाहिँ के छ भयो त? प्रोफेसनल भनेर भयो। नेक्स्ट अलाइभ, जीवित, डेड भनेर भयो। एडल्ट भनेको वयस्क भनेर भयो। अब बच्चा भनेर भन्नु पर्यो, we can say child. Next angel. अब एन्जल भन्दाखेरि चाहिँ अब ठ्याक्कै एक्ज्याक्टली चाहिँ परी भनेर हुन्छ होइन, अब गुड साइड भएको भनेर भनौँ। यसको चाहिँ डेभल, नराम्रो साइड भएको होइन, डेभल राक्षस भनेको जस्तै भयो। बोय, गर्ल, बिल्ड बनाउनु, निर्माण गर्नु को के चाहिँ हुन्छ? भत्काउनु, विनाश गर्नु भयो भनेको डेस्ट्रोय। बाई किन्नुको बेच्नु भयो, सेल भनेर भयो। बरो भनेर भयो। बरो भनेको उधारो लिनु भनेर भयो। अब उधारो दिनुको लागि के चाहिँ हुन्छ? लेन्ड भनेर भयो है। सम्झिनुहोस्, लेन्ड भनेको उधारो दिनु, बरो भनेको उधारो लिनु। नेक्स्ट बडी भनेर छ। बडी भनेको शरीर भयो। अब शरीरको उल्टो के छ होला त? आत्मा, मेबी। ओके, सोल भनेर मैले भने। ब्लन्ट भयो। अब ब्लन्ट भनेको चाहिँ जस्ट ब्लन्ट। ओके, ब्लन्टको सार्प हुन्छ। अब सार्प भनेको तिखो, धारिलो भयो। यो चाहिँ धार नभएकोलाई ब्लन्ट भनेर भनियो। बिटर। सो बिटरको तपाईँले बिटर गर्ड भनेको सुन्नुभएको छ, भेजिटेबलको नाम। सो बिटर गर्ड भनेको चाहिँ तिते करेला भनेर भनेको है, तिते करेला भनेर भनेको भयो। सो बिटर भनेको तितो भयो, तितोको मिठो, स्विट। बटम, टप भयो। बोरिङ हामीले अगाडिको पार्ट 1 मा पनि गरेका थियौँ। बोरिङको इन्ट्रेस्टिङ पनि भयो, अर्को चाहिँ एक्साइटिङ पनि भयो, एक्साइटिङ। बिजी, फ्री। सिलिङ, छत, छतको भुइँ, भुइँलाई के छ भन्छ? फ्लोर। क्याच, समात्नु, अब नसमात्नु, अब यसलाई मिस भनेर भन्न सकियो है। काम भनेर छ हैन, काम भनेको के त? एकदमै पिस, शान्त भनेर भयो। यसको चाहिँ हामीले भोइलेन्ट भनेर भन्न सक्यौँ है। Close, open, dead, sorry die, live, divide. अब डिभाइड गर्ने हैन, छुट्याउनेलाई अब जोड्ने भनेर भन्न सकियो। युनाइट गर्ने, जोड्ने भनेर भयो है त। सो यसरी हामीले यो पार्ट 2 छ, पार्ट 2 गऱ्यौँ है त। सो यस्तै भिडियो हाम्रो बेसिक इङ्ग्लिसको छ र अरू हाम्रो अनलाइन एन्ड फिजिकल क्लासेस पनि छ। हजुरहरूले हाम्रो नम्बर छ, त्यसमा कल गरेर हाम्रो क्लासहरू जोइन गर्न सक्नुहुन्छ है त। Okay guys, thank you so much for watching and I'll see you in the next one.